म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ र सुनौलो बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 11:4। क्रोधको दिनमा धनसम्पत्तिले केही फाइदा दिँदैन, तर धार्मिकताले मृत्युदेखि छुटाउँछ। मानिस आफ्नो दैनिक रोटीको लागि कडा परिश्रम गर्छ र यो संसारको नियम हो जुन सबैले पालन गर्नुपर्छ। तर जब मानिसलाई यस संसारको धन प्राप्त गर्ने लालसाले मानिस ग्रसित हुन्छ, वरिपरिका मानिसहरूलाई हेरेर, तब उसको लागि त्यो बोझ बन्न जान्छ जसले उसको आत्मा र प्राणलाई असर गर्छ। पैसाको लालसाले उसलाई आफ्नो कब्जामा लिन्छ र यसले उसको जीवनलाई यति हदसम्म असर गर्छ कि त्यसले पारिवारिक सम्बन्धलाई पनि त्यागेर आफ्नो जीवन बर्बाद गर्छ। कहिलेकाहीँ विश्वासीहरूले पनि आफ्नो आत्मिक जीवन त्याग्छन् र यस संसारको धनको लागि कडा परिश्रम गर्छन्। यसैले प्रभु येशूले हामीलाई सम्झाउनुहुन्छ, यदि तपाईँसँग खाने र पिउनलाई पर्याप्त छ भने त्यसैमा सन्तुष्ट हुनुहोस् र भोलिको चिन्ता नगर्नुहोस्। पहिले परमेश्वरको राज्य खोज्नुहोस् र सबै कुरा तपाईँलाई थपिनेछ। यो संसारको धन हाम्रो आँखामा चम्किलो लाग्न सक्छ, तर हामीलाई माया गर्ने सर्वज्ञानी परमेश्वरलाई थाहा छ कि यो विनाशकारी संसारको धनले हाम्रो अनन्त आत्मालाई कुनै फाइदा गर्दैन। मानिसले यस संसारको धन जम्मा गर्दछ जीवनको पूर्ण आनन्द लिन र आफ्नो शरीरको इच्छाहरू पुरा गर्न। र यो धन जो मानिसले ठुलो परिश्रम गरेर जम्मा गर्छ, त्यो नै उसको लागि जाल बन्छ जसले उसलाई पापमा तान्छ। शत्रु शैतानले तिनीहरूलाई परमेश्वरलाई मन नपर्ने धूर्त तरिकाहरूद्वारा धन जम्मा गर्न डोर्याउनेछ। र जब एउटा व्यक्तिको वरिपरि धन जम्मा हुन्छ, तब ऊ अन्जानमा प्रभुबाट टाढा जान्छ, किनभने उसको आवश्यकताको लागि उसको धनमा निर्भरता प्रभु परमेश्वरभन्दा बढी हुन थाल्छ र प्रचुर धन सम्पत्तिले दुःख ल्याउँछ। र शत्रु जसले मानिसलाई पापी अभिलाषामा फसाउने मौका खोज्छ, उसले सांसारिक सुखलाई व्यक्तिको अगाडि प्रलोभनको रूपमा ल्याउँछ। र यदि व्यक्ति आफ्नो आत्मिक जीवनलाई बेवास्ता गर्दै धन जम्मा गर्न आफ्नो श्रममा व्यस्त छ भने ऊ सजिलै दुश्मनको पासोमा फस्छ। र एकचोटि उसले आफ्नो शरीरको लालसा पुरा गर्ने बाटोमा पाइला टेक्यो, त्यसपछि उसलाई पछाडि फर्कन धेरै गाह्रो हुन्छ। राजा सुलेमानको जीवनमा भएको यी सबै कुराहरू हामी देख्न सक्छौँ र उसको जीवन संसारको अगाडि एउटा जीवित उदाहरण बनेको छ। जब एउटा व्यक्ति लागु पदार्थको तल हुन्छ, उसलाई त्यो बानीबाट बाहिर निस्कन धेरै गाह्रो हुन्छ र यो संसारको धनको आनन्दसँग समान छ, एक समान छ। यी सुखहरू यति बलियो छन् कि तिनीहरूले उहाँलाई पापको गहिरो खाडलमा तान्छन्। तर याद गर्नुहोस्, यो जीवनको सबै पापी सुखहरू एक क्षणमा हाम्रो आँखा अगाडि हराउनेछन्। मृत्युको परी एक व्यक्तिको नजिक, मृत्युको दूत एउटा व्यक्तिको नजिक आउँदा धनी प्रतिज्ञाहरू असफल हुनेछन् भने व्यर्थ प्रतिज्ञाहरू सबै व्यर्थ देखिनेछन्। यी धनले मानिसलाई केही दिनको लागि मात्र आफ्नो शरीरको आवश्यकता पुरा गर्नलाई मद्दत गर्दछ, तर जब आत्मा र प्राणले यो शरीर छोड्छ, यसले यो शरीरको लागि जम्मा गरेको धनलाई फिर्ता छोड्छ, किनकि यो अब कुनै कामको छैन। यस संसारको धनले अर्को यात्रामा कुनै सहयोग गर्दैन। प्रभु येशूले धनी मानिस र गरिब मानिस लाजरसको घटना साझा गर्दा धनी मानिसले पानीको एक थोपाको लागि कसरी सङ्घर्ष गरिरहेको थियो हामी देखेका छौँ। यस जीवनका सबै सुख भोग्नेले एक थोप पानीको लागि प्रभुलाई पुकार्यो। त्यो घटना कुनै कथा या कुनै बुढी आमाको कहानीहरू होइन, तर संसारले कहिल्यै नकार्न नसक्ने सत्य हो। हाम्रा प्रभु येशूको प्रत्येक शब्दले त्यो महान न्यायको दिनमा संसारको न्याय गर्नेछ। हामीले सत्य कहिल्यै थाहा पाएनौँ भनेर बहाना बनाउन सक्दैनौँ। प्रभु परमेश्वर आफैले आफ्नो महिमा माथि स्वर्गमा छोडेर यस पापमय संसारमा आउनुभयो र हामीलाई यो स्वर्गीय सत्यहरू सिकाउनुभयो।
प्रभु येशूले हामीलाई सिकाउनु भयो, यदि हाम्रो आँखा हाम्रो आत्मिक जीवनमा ठेस लाग्ने बाधा हो भने यसलाई हटाउन र एउटा आँखाले स्वर्गमा प्रवेश गर्न राम्रो छ। यसको मतलब हामीसँग हाम्रा गल्तीहरू सुधार्ने समय र अवसरहरू हुने छैनन् र क्रोधको दिनमा हामीलाई कुनै पनि कुराले मद्दत गर्दैन। सम्पूर्ण मानिस जाति प्रभुको न्याय सिंहासनको सामु खडा हुनुपर्छ र त्यो दिन जब परमेश्वरको क्रोध मानिसहरूमाथि पर्नेछ र अन्तिम न्याय दिइनेछ, यस संसारको धन जसको पछि मानिसले आफ्नो सम्पूर्ण जीवनमा दौडियो केही समयमा नष्ट हुनेछ र त्यसपछि नयाँ पृथ्वी र नयाँ आकाश आउँछ। त्यसैले हामी पहिले स्वर्गको राज्य खोज्न आफ्नो दिमाग सेट गर्नुपर्छ र यस जीवनकालमा पिताको धन्य इच्छा पुरा गर्न, ताकि हामी प्रभुको महान न्यायबाट बच्न सकौँ। परमेश्वरको वचनले हामीलाई बताउँछ कि धार्मिकताले मृत्युबाट छुटकारा दिन्छ। यसको मतलब ख्रीष्टद्वारा धार्मिकताले हामीलाई सर्वशक्तिमान परमेश्वरबाट सदाकालको अलगावबाट छुटकारा दिनेछ, जो हाम्रो जीवन हुनुहुन्छ। हामी हाम्रो अनन्त जीवनको बारेमा बढी चिन्तित बनौँ। हामीले हाम्रो दैनिक आवश्यकताहरूको लागि परिश्रम गर्नु आवश्यक छ, तर स्वर्गमा धन जम्मा गर्न समय खर्च गर्नलाई नबिर्सनुहोस्। त्यो बहुमूल्य समयको महत्त्व तब मात्र थाहा हुन्छ जब हामी स्वर्गमा पुग्नेछौँ। जब हामी यस संसारमा हाम्रो बहुमूल्य समय बिताउँछौँ, तब प्रभुले हामी प्रत्येकलाई प्रभुको यो चेतावनी सम्झना गर्नको लागि मद्दत गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ यस बिहानीको लागि। प्रभु, हामी तपाईँसँग बिन्ती गर्दछौँ, हाम्रो यस जीवनमा, यस छोटो जीवनमा यस संसारको धन सम्पत्ति पछाडि दौडिन हामीलाई नदिनुहोस्, तर हामीलाई पर्याप्त ज्ञान र समझ दिनुहोस्, ताकि हामीलाई प्रभु हाम्रो परिश्रम हामी स्वर्गमा धन जम्मा गर्नको लागि गर्न सकौँ। प्रभु, तपाईँले दिनुभएको पर्याप्त दिनको भोजनहरूका लागि, तपाईँले गर्नुभएका उपकारहरूका लागि हामी धन्यवादी छौँ। प्रभु, हामीलाई स्वर्गमा धन जम्मा गर्नलाई पर्याप्त आवश्यक ज्ञान समझ दिनुहोस्। प्रभु, सम्पूर्ण दिन, सम्पूर्ण जीवन हामी तपाईँकै हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई हाम्रो जिउँदो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।